गाह्रो कुराहरू एकदमै धेरै प्रिभेल गर्छ, एकदमै धेरै क्वेसनहरू हुन्छ। त्यही कुराहरूलाई गर्नलाई ब्रिज कोर्स इम्पोर्टेन्ट हुन्छ हाम्रो साइन्सको लागि। त्यही भएर पढ्नु पनि पर्छ र स्कलरसिपमा नाम निकाल्नुपर्छ है त। यो एकदम मिनिमम एमाउन्ट खर्च गरेर हामीले स्कलरसिपमा नाम निकाल्यौँ भने हामीले धेरै राम्रो धेरै पैसा बचाउन सक्छौँ। अब सिटिभिटीको लागि, सिटिभिटीको बारेमा धेरैलाई थाहा नहोला। अब सिटिभिटीमा के हुन्छ भन्दाखेरि सिटिभिटीमा तीन किसिमको स्कलरसिप हुन्छ। एउटा क्लासिफाइड स्कलरसिप हुन्छ, क्लासिफाइड स्कलरसिप, अर्को मेरिट स्कलरसिप र एउटा स्पेसल स्कलरसिप हुन्छ है त। अब यो स्कलरसिप भन्दा पनि म पहिले के भन्छु त, सिटिभिटीका लागि जति कोर्स सरले भन्नुभएको थियो त्यो चाहे ओभरसियरी होस्, HA, staff nurse, forestry, pharmacy, जे पनि यो सबै कोर्सको डिप्लोमा कोर्स हो। डिप्लोमा कोर्स सिटिभिटीले दिन्छ। अब यो सिटिभिटी, अब यसले के भन्छ भन्दाखेरि हाम्रो 60 मार्कको क्वेसन हुन्छ र टु टाइप्स अफ इन्ट्रान्स हुन्छ। टु टाइप्स अफ इन्ट्रान्स, एउटा स्कलरसिप इन्ट्रान्स र एउटा पेइङ इन्ट्रान्स। सो हामीलाई सिटिभिटीको कुनै कलेजमा पैसा दिएर पढ्न पनि हामीलाई इन्ट्रान्स दिनै पर्छ, इन्ट्रान्स पास हुनै पर्छ है त। सो इन्ट्रान्स पास नगरिकन हामी सिटिभिटीमा पढ्न सक्दैनौँ। त्यही भएर एटलिस्ट एडमिसन लिनको लागि पनि हामीलाई सिटिभिटीको इन्ट्रान्स दिनुपर्छ र यो दुइटै इन्ट्रान्स छुट्टा छुट्टै हुन्छ, एकै ठाउँमा हुँदैन या एकै दिन हुँदैन, एकदम छुट्टा छुट्टै हुन्छ। त्यो कुराहरू अब अझै पढ्दा पढ्दै आउँदै गर्छ, डिफ्रेन्ट टाइप अफ नोटिस सिटिभिटीले निकाल्छ अनि त्यो पनि हामीलाई आउँदै गर्छ है त। अब यो क्लासिफाइड, अब स्कलरसिप भनेको, यो क्लासिफाइड स्कलरसिप भनेको यसका लागि गभर्मेन्ट स्कुल हुनु पर्यो, विद्यार्थी गभर्मेन्ट स्कुलबाट पढेको हुनु पर्यो र यो जहाँ 40 क्यापेसिटी छ त्यहाँ 3 जनालाई दिन्छ, जहाँ 48 क्यापेसिटी छ त्यहाँ 4 जनालाई दिन्छ, जहाँ 30 जना क्यापेसिटी छ त्यहाँ 2 जनालाई दिन्छ। यो स्कलरसिप हो। यो स्कलरसिपमा हामीलाई एक पनि पैसा लाग्दैन, केही एकदम मिनिमम सेक्युरिटी एमाउन्ट मात्रै लाग्छ र त्यो पनि हामीलाई कोर्स सकेपछि हामीलाई फिर्ता भइहाल्छ। त्यो भनेको इन्जिनियरिङ फिल्डमा होस् या मेडिकल फिल्डमा होस्, 60 मार्कको इन्ट्रान्स हुन्छ, सेम कोर्समा इन्ट्रान्स हुन्छ, सेम सिलेबसमा इन्ट्रान्स हुन्छ। अब क्वेसनहरू सेम दिनमा इन्ट्रान्स भयो भने क्वेसनहरू पनि सेम हुन्छ, डिफ्रेन्ट डेमा इक्जाम भयो भने कलेजहरूले आफ्नो आफ्नो इन्ट्रान्स पनि लिने गर्छ, त्यही भएर त्यो पनि हुन्छ। त्यही पनि आउने भनेको यहीँबाट हो। मेरिट स्कलरसिप भनेको हामीले सिटिभिटीको जो इन्ट्रान्स दिन्छौँ नि त्यहाँ टप ऱ्याङ्किङ्स ल्यायो भने त्यो अनुसारको स्कलरसिप पाउँछौँ। टप ऱ्याङ्किङ इन्ट्रान्समा ल्यायौँ भने हो त, इन्ट्रान्समा ल्यायौँ भने हामीलाई फर्स्ट सेमको स्कलरसिप भेट्यो। अब यही मेरिट स्कलरसिप चेन्ज हुँदै जान्छ भित्र गएपछि। कसरी चेन्ज हुँदै जान्छ त, यहाँ हामी टप ऱ्याङ्किङ ल्यायो भने फर्स्ट स्कलरसिप भयो फर्स्ट सेमेस्टरको लागि। तर इफ यो अब हामी पढ्न गयौँ सिटिभिटीमा र त्यसपछि कसै अरूले टप गर्यो त्यो क्लासमा या त्यो ब्याचमा भने त्यो स्कलरसिप फिट भएर त्योमा हुन्छ भनेको त्यो सेमेस्टर वाइजको स्कलरसिप हुन्छ र त्यो स्कलरसिपमा पढ्नको लागि पनि इन्ट्रान्स क्र्याक गर्नुपर्छ। यो स्पेसल टाइप अफ स्कलरसिप भनेको के हो, यो एकदमै धेरै कलेजले, एकदमै धेरै कम कलेजले दिने गर्छ, एकदम लिमिटेड सिट हुन्छ यहाँ। मेरो विचारमा 500 सिट छ सायद अल ओभर नेपाल, त्यो पनि हरेक कलेजले दिँदैन, एकदम धेरै कम कलेजले दिन्छ। र यसको लागि एकदमै धेरै रिक्वायरमेन्ट्सहरू पनि छ, जस्तै अब धेरै माइनोरिटीहरूको लागि, त्यसपछि रिजर्भेसन कोटाहरूको लागि, जो गरिब छ, जस्तै अर्फेन छ, त्यस्ताहरूको लागि स्पेसल स्कलरसिप आउँछ। तर जेनरल स्टुडेन्टले पनि, जहाँ जेनरल कोटा पनि छ, जेनरल स्टुडेन्टले पाउँदैन भनेको होइन, जेनरल स्टुडेन्टको कोटा पनि छ, तर त्यो यो सिट भनेको हरेक कलेजलाई, हरेक कलेजमा बाँडिएको छैन। यो सिट भनेको एकदमै स्पेसिफाइड कलेजहरू हुन्छ, त्यो तिमीहरू इन्ट्रान्स जान्छ भने, त्यो इन्ट्रान्स दिन जान्छ भने या त्यसमा इन्ट्रान्सको फर्म भर्न जान्छ भने त्यहाँ तिमीले सोद्धा उनीहरूले भन्छन् है त। र स्कलरसिपको कुरा यति भयो। अब यति त थाहा भयो होला रफ आइडिया कि कसरी स्कलरसिप कसरी पाइन्छ, ब्रिज कोर्स साइन्सका लागि या सिटिभिटीका लागि कसरी स्कलरसिप पाइन्छ, कसरी पढ्ने हो त। अब खासमा हामीलाई यो इङ्ग्लिस म्याथमेटिक्स साइन्सको यहाँ झन्न झन्न साइन्स र सिटिभिटीको ब्रिज कोर्सको सिलेबस या सिटिभिटीको इन्ट्रान्स प्रिपरेसनको सिलेबस झन्न झन्न एकदमै धेरै मिल्छ, एकदमै धेरै इक्विभ्यालेन्ट हुन्छ है त, एकदमै धेरै इक्विभ्यालेन्ट हुन्छ यो दुइटै। अब यो दुइटैको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले के त्यसका लागि गर्न खोजेको छौँ त, मैले यहाँ लेख्छु ल एकैछिन।
हेलो निशान्त सर।
हजुर।
त्यो विद्यार्थीहरू आउन खोजेको नि, एकछिन let in गरिदिनु न।
ल।
सेयर हुँदैछ है सर?
हजुर सर, भइरहेछ, कन्टिन्यू गर्नु।
ल, अब मैले स्कलरसिपहरूको बारेमा भने है त, अब सिटिइभिटीको स्कलरसिपको बारेमा पनि भने, ब्रिज कोर्सको लागि पनि भने। अब स्कलरसिप त थाहा भयो, के के पढ्नुपर्छ त्यो त थाहा भयो। कसरी पढ्ने भन्दाखेरि फेरि म एकछिन जोइन गर्छु, फेरि आउनुभएको है। ल, अब यहाँ के हुन्छ भन्दाखेरि इङ्ग्लिस, म्याथमेटिक्स र साइन्स। अब तिमीहरू यहाँ यस्तो हुन्छ क्या, सिलेबस एकदम कन्फाइन्ड छ, यति सिलेबसबाट आउँछ, त्यो कुराहरू फिक्स छ। तर यसमा के हुन्छ त, इन्ट्रान्स बेसिसमा डिफ्रेन्ट टाइपको कलेजेसहरूमा डिफ्रेन्ट टाइपको क्वेसनमा एकदम त्यो अङ्क भार हुन्छ नि, त्यो कति इन्टेन्सिटीको क्वेसनहरू हुन्छ नि, त्यो फरक पर्न जान्छ कलेज वाइज। त्यही पनि कोर्स भनेको हामीले त्यति नै पढ्ने हो। अब कसरी पढ्ने भन्दाखेरि अब बुक के लिने त, बुकको कुरा आयो भने any book available in the market, कुनै पनि बुक अहिलेका लागि कुनै पनि बुकलाई रिफरेन्स लिनको लागि कुनै बुक जे सिटिइभिटीको लागि होस् या ब्रिज कोर्सको लागि होस्, रिफरेन्स लिनको लागि कुनै एभाइलेबल बुक जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ जुन बुक एभाइलेबल छ त्यहीँ लिँदा हुन्छ। त्यसको सिलेबस हेरेर हामीसँगै जाँदा एकदमै इजी हुन्छ। र हामी कसरी पढाउँछौँ भन्दाखेरि हामीले यो तिनवटै सब्जेक्टको एउटा आफ्नो करिकुलम डिजाइन गरेको छौँ। हाम्रो आफ्नो करिकुलम डिजाइन भएको छ, करिकुलम डिजाइन। र यो करिकुलम केमा आधारित छ भन्दाखेरि सिलेबस, के को सिलेबस त ब्रिज कोर्स र सिटिइभिटीको पास्ट क्वेसन्स र फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स, यति कुरालाई विचार गरेर एउटा नयाँ किसिमको या नयाँ किसिमको भन्दा पनि त्यसैको एउटा मोडिफाइड करिकुलम हामीले डिजाइन गरिसकेको छौँ। त्यो करिकुलम हामीले तपाईँलाई प्रोभाइड गर्छौँ र ती करिकुलम अनुसार हाम्रो पढाइ हुन्छ। र तपाईँहरू त्यो करिकुलम पढ्नु, जस्तै कुनै च्याप्टर भयो भने त्यो च्याप्टर पढेपछि त्यहाँ गएर जुन पनि बुक छ तपाईँसँग या पास्ट क्वेसनहरू छ त्यो टपिकको क्वेसनहरू सल्भ गर्दै हामी पनि यहाँ गराउँछौँ। यहाँ मक टेस्ट पनि हुन्छ, यहाँ डिपिपी पनि हुन्छ। त्यस्ता टाइपको क्वेसनहरू आएको छ कि छैन भने पनि मिलाउन सक्नुहुनेछ र त्यहाँबाट तपाईँहरूले थाहा पाउनुहुनेछ कि कस्तो करिकुलम छ, कस्तो राम्रो मार्ग उठाउन सक्नुहुन्छ भने हाम्रो यो करिकुलम हामीले डिजाइन गरेको छौँ। हामी यहाँ जति विद्यार्थी आउँछ नि सबैको नाम राम्रो ठाउँमा निस्कियोस्, राम्ररी पढोस् भनेर हामीले यस्तो करिकुलम डिजाइन गरेको छौँ है त। ल, मैले आफ्नो टाइम लिएँ, मैले सरलाई फेरि पनि रिक्वेस्ट गरेँ अब विद्यार्थीहरूलाई ओरिएन्ट गरिदिनुको लागि।